नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ फेरि पनि। आज मैले तपाईहरुलाई सावेथोङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल 5 को खिबुन किताबको चाहिँ पाठ 36 देखि पाठ 41 सम्मको चाहिँ वर्ड्स मिनिङहरू लिएर आएको छु। आशा छ तपाईहरुलाई यो वर्ड्स मिनिङहरू एकदमै युजफुल हुन्छ। सो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथीहरू साथ दिनुहोला है त। सुरुमा चाहिँ हामी चाहिँ च्याप्टर 36 को चाहिँ पहिलो पेजमा भएको वर्ड्स मिनिङ हेरौँ है त। सुरुमा रहेको छ फमछे भनेर भनेको छ नि यहाँ। फमछे भनेको चाहिँ क्राइम अथवा अपराध भनेर बुझ्नुपर्छ। त्यस्तै अर्को हेरौँ छायु। छायु भनेको चाहिँ स्वतन्त्रता अर्थात् फ्रिडम भनेर चाहिँ बुझ्नु पर्यो। त्यस्तै अर्को छ ख्वल्ली। ख्वल्ली भनेको चाहिँ अधिकार अर्थात् राइट्स भनेर भनिन्छ। त्यस्तै अर्को छ ह्यङफब। ह्यङफब भनेको चाहिँ फौजदारी कानुन भनेर भनिन्छ। अङ्ग्रेजीमा चाहिँ क्रिमिनल ल भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ साह्यङ। साह्यङ भनेको चाहिँ मृत्युदण्ड अर्थात् क्यापिटल पनिसमेन्ट पनि भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को छ फल्गुमह्यङ। फल्गुमह्यङ भनेको चाहिँ जरिवाना भनेर हामी बुझ्न सक्छौँ। अङ्ग्रेजीमा चाहिँ फाइन भनेर पनि भन्न सक्छौँ है त। त्यस्तै अर्को छ छल्छी। छल्छी भनेको चाहिँ चोरी अर्थात् थेफ्ट पनि हामी भन्न सक्छौँ है त। त्यस्तै अर्को छ छिङयकह्यङ भनेको छ नि यहाँनिर। छिङयकह्यङ भनेको चाहिँ जेल अवधि अर्थात् प्रिजन टर्म भनेर हामी भन्न सक्छौँ। त्यस्तै अर्को छ मोल्ले। मोल्ले भनेको चाहिँ चुपचाप अर्थात् सेक्रेटली भन्न सक्छौँ है त। त्यस्तै अर्को छ होमछखाम। होमछखाम भनेको चाहिँ चोरी, स्टिल भनेर भनिन्छ है त अङ्ग्रेजीमा चाहिँ। छजिरुन छ अर्को। छजिरुन भनेको दोषी अर्थात् गिल्टी भनेर भनिन्छ अङ्ग्रेजीमा। ह्यङबल भनेको चाहिँ सजाय, पनिसमेन्ट पनि भन्न सक्छौँ अङ्ग्रेजीमा। फिहे भनेको चाहिँ हानि अर्थात् हार्म भनेर भनिन्छ है त। त्यस्तै हामी अब च्याप्टर 36 को चाहिँ दोस्रो पेजमा भएको वर्ड्स मिनिङ हेरौँ है त। यहाँ रहेको छ सुसा। सुसा भनेको इन्भेस्टिगेसन अर्थात् अनुसन्धान भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ साही छिल्छ। साही छिल्छ भनेको सामाजिक व्यवस्थापन अर्थात् सामाजिक व्यवस्था भनेर पनि हामी भन्न सक्छौँ। त्यसलाई अङ्ग्रेजीमा चाहिँ सोसियल अर्डर पनि भनेर भनिन्छ। त्यस्तै अर्को छ यहाँनिर यङइजा। यङइजा भनेको चाहिँ सस्पेक्ट अर्थात् संदिग्ध भनेर भनिन्छ है त। त्यस्तै अर्को छ नुगुङ्गा। नुगुङ्गा भनेको समवान इङ्ग्लिसमा चाहिँ अनि नेपालीमा कोही भनेर भनिन्छ है त। विबान हान छ अर्को, भोइलेटेड उल्लङ्घन गरेको भनेर भनिन्छ विबान हानलाई। त्यस्तै अर्को रहेको छ यहाँनिर सिन्छे। सिन्छे भनेको चाहिँ बडी अर्थात् जिउ पनि भनेर हामी भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ यहाँनिर ख्योथोङ थानसोक भनेर भनेको छ। ख्योथोङ थानसोक भनेको चाहिँ ट्राफिक प्रवर्तन भनेर भनिन्छ। अङ्ग्रेजीमा चाहिँ ट्राफिक इन्फोर्समेन्ट पनि भन्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ यहाँनिर छुङ्ग। छुङ्ग भनेको प्रमाण अर्थात् इभिडेन्स पनि भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ यहाँनिर छङ्गु। छङ्गु भनेको दावी अर्थात् क्लेम पनि हामी भन्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ यहाँनिर छोइछोङ जगुरो भनेर भनेको छ यहाँनिर। छोइछोङ जगुरो भनेको चाहिँ फाइनली, अन्त्यमा भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को रहेको छ यहाँनिर ख्वनहान भनेर भनेको छ। ख्वनहान भनेको चाहिँ अथोरिटी, अधिकार भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को रहेको छ यहाँनिर छुङम्यङ हादा भनेको छ। त्यो भनेको चाहिँ प्रमाणित गर्नु, प्रुभ भन्ने अर्थ लाग्छ है त। अब हामी चाहिँ पाठ 37 को चाहिँ पहिलो पेजमा भएको वर्ड्स मिनिङ हेरौँ है त। यहाँनिर सुरुमा रहेको छ फुन्जेङ। फुन्जेङ भनेको डिस्प्युट अर्थात् विवाद भनेर भन्न सकिन्छ। त्यस्तै अर्को रहेको छ हेग्यल हादा। हेग्यल हादा भनेको समाधान अर्थात् सल्भ भनेर भनिन्छ इङ्ग्लिसमा। त्यस्तै अर्को छ ख्यक्ता। ख्यक्ता भनेको कष्ट भोग्नु, गो थ्रु हार्डसिप्स भनिन्छ अङ्ग्रेजीमा। त्यस्तै अर्को छ यहाँनिर वानमान हागे। वानमान हागे भनेको चाहिँ सजिलै, स्मुथली भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ सोसोङ। सोसोङ भनेको मुद्दा, अङ्ग्रेजीमा चाहिँ लसुइट पनि भनेर भनिन्छ है त। त्यस्तै अर्को छ फानग्यल। फानग्यल भनेको फैसला, इङ्ग्लिसमा चाहिँ भर्डिक्ट भनेर भनिन्छ है त। त्यस्तै अर्को छ हेङी। हेङी भनेको ऐन अर्थात् एक्ट पनि भनेर भनिन्छ। छेगी हादा छ अर्को, त्यो भनेको कुरा उठाउनु, ब्रिङ अप भन्ने अर्थ लाग्छ। अर्को छ फान्सा। फान्सा भनेको न्यायाधीश अर्थात् जज। अर्को छ छुजाङ। छुजाङ भनेको राय, ओपिनियन भन्ने अर्थ लाग्छ इङ्ग्लिसमा। त्यस्तै अर्को रहेको छ यहाँनिर याक्चादुल भनेको छ। याक्चादुल भनेको चाहिँ कमजोर अर्थात् the week भनेर पनि भन्न सक्छौँ है त हामी। अर्को छ फम्न्युल छन्मुनगा। फम्न्युल छन्मुनगा भनेको चाहिँ लिगल एक्सपर्ट अर्थात् कानुनी विशेषज्ञ भनेर भनिन्छ है त। फम्न्युल छन्मुनगा भनेर भनिन्छ। त्यस्तै अर्को छ यहाँनिर मिनह्यङसा। मिनह्यङसा भनेको नागरिक र फौजदारी, सिभिल एन्ड क्रिमिनल भनेर भनिन्छ अङ्ग्रेजीमा है त।
त्यस्तै अर्को रहेको छ थेआनजग। थेआनजग भनेको चाहिँ अल्टरनेटिभ, वैकल्पिक भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ थाङसा जादुल। थाङसा जादुल भनेको चाहिँ पार्टीहरू, पार्टिज भन्ने अर्थ लाग्छ है त। खोथोङ छ अर्को पेन, त्यसको मतलब चाहिँ पीडा भन्ने अर्थ लाग्छ। अर्को रहेको छ मारियन हादा। मारियन हादा भनेको तयारी, प्रिपेयर भन्ने अर्थ लाग्छ। अर्को रहेको छ छाबाल जगुरो भनेको छ यहाँनिर, त्यो भनेको चाहिँ स्वेच्छाले, भोलिन्टरीली भन्ने अर्थ लाग्छ। अर्को छ ह्यबुई हादा। ह्यबुई हादा भनेको चाहिँ सम्झौता, एग्रिमेन्ट भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को रहेको छ ह्यप्साङ। ह्यप्साङ भनेको चाहिँ वार्ता अर्थात् नेगोसिएट भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ छेसाम्छा। छेसाम्छा भनेको चाहिँ तेस्रो पक्ष अर्थात् थर्ड पार्टी भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ छामुन। छामुन भनेको चाहिँ सल्लाह, एडभाइस भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ छेगोङ हादा। छेगोङ हादा भनेको चाहिँ प्रधान, प्रोभाइड गर्नु भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को छ खनहान। खनहान भनेको अधिकार, अथोरिटी भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को छ यहाँनिर फुया फात्ता भनेर भनेको छ। फुया फात्ता भनेको चाहिँ प्रदान गरिनु, ग्रान्टेड भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को छ खाङजेरो। खाङजेरो भनेको जबरजस्ती, फोर्सिबली भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ यहाँनिर छुङजेगा भन्छ। छुङजेगा भनेको चाहिँ आर्बिट्रेसन, मध्यस्थता भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को रहेको छ यहाँनिर वे। वे भनेको बिसाइड्स, यस बाहेक भन्ने अर्थ लाग्छ है त। अर्को छ इनगन। इनगन भनेको मानव अधिकार, ह्युमन राइट्स भन्ने अर्थ लाग्छ। अर्को छ यहाँनिर इनगन छिम्हे भनेको छ। इनगन छिम्हे भनेको चाहिँ ह्युमन राइट्स भोइलेसन, मानव अधिकार उल्लङ्घन भन्ने अर्थ लाग्छ। अर्को छ थाङहान। थाङहान भनेको पीडा भोगेको, सफर्ड भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को छ छोसा। छोसा भनेको अनुसन्धान, इन्भेस्टिगेसन। अर्को रहेको छ खुछे। खुजे भनेको चाहिँ उद्धार अर्थात् स्याल्भेज भनेर पनि भनिन्छ त, खुजे। त्यस्तै अर्को छ छिम्हेहान। छिम्हेहान भनेको चाहिँ उल्लङ्घन गरेको, भोइलेटेड भन्ने अर्थ लाग्छ। अर्को छ खेसन हादा। खेसन हादा भनेको सुधार्नु, टु इम्प्रुभ भन्ने अर्थ लाग्छ। अर्को छ ख्वन्गो। ख्वन्गो भनेको सिफारिस, रिकमेन्ड भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ बुफे। बुफे भनेको भ्रष्टाचार, करप्सन भन्ने अर्थ लाग्छ। अर्को रहेको छ फाङ्जी। फाङ्जी भनेको रोकथाम अर्थात् प्रिभेन्सन भन्ने अर्थ लाग्छ। अर्को छ खनिक। खनिक भनेको चाहिँ राइट्स एन्ड इन्ट्रेस्ट, अधिकार र हित भन्ने अर्थ लाग्छ। हामी चाहिँ च्याप्टर 38 को चाहिँ पहिलो पेजमा भएको वर्ड्स मिनिङ हेरौँ है त। यक्सा। यक्सा भनेको हिस्ट्री, इतिहास। अर्को छ माङहाजी आनन्दा, वन्ट फल, असफल हुने छैन भनेर भनिन्छ माङहाजी आनन्दालाई। यक्सा हाक्चा। यक्सा हाक्चा भनेको चाहिँ इतिहासकार, हिस्टोरियन भनेर भनिन्छ। अर्को छ थोङनिप उन्दोङ। थोङनिप उन्दोङ भनेको चाहिँ स्वतन्त्रता आन्दोलन, इन्डिपेन्डेन्स मुभमेन्ट भनेर भनिन्छ। त्यस्तै अर्को छ मोसुब। मोसुब भनेको चाहिँ आकृति, फिगर भनेर भनिन्छ है त। त्यस्तै अर्को छ ओल्पारुन। ओल्पारुन भनेको उचित, प्रपर भन्ने अर्थ लाग्छ। अर्को छ फाङह्याङ। फाङह्याङ भनेको दिशा अर्थात् डिरेक्सन भनेर भनिन्छ है त। अर्को छ इकुल्दा। इकुल्दा भनेको नेतृत्व, लिड भन्ने अर्थ लाग्छ। अर्को छ हाङ्गुक साई भनेर भनेको छ कोरियन हिस्ट्री, कोरियाली इतिहास भनेर भनिन्छ है त। त्यस्तै अर्को छ हुरुम। हुरुम भनेको प्रवाह, फ्लो हो भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को छ हानबान्दो। हानबान्दो भनेको कोरियाली प्रायद्वीप, कोरियन पेनिन्सुला भनेर भनिन्छ। अर्को छ यनफ्यो। यनफ्यो भनेको चाहिँ कालक्रम, क्रोनोलोजी भनेर भनिन्छ है त अङ्ग्रेजीमा। यनफ्यो भनेको कालक्रम। च्याप्टर 38 को चाहिँ दोस्रो पेजमा भएको मिनिङ्स हेरौँ। इनगान। इनगान भन्ने बित्तिकै हामी ह्युमन, मानव भन्ने अर्थ लाग्छ। अर्को छ फिल्दा। फिल्दा भनेको चाहिँ माग्नु, बेग भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को छ सुक। सुक भनेको तितेपाती, मुगवट भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को छ छोसाङ। छोसाङ भनेको पुर्खा, एन्सेस्टर भनेर भनिन्छ। अर्को छ खनगुक। खनगुक भनेको राष्ट्रको स्थापना, फाउन्डिङ अफ the nation भनेर भनिन्छ। अर्को छ सुङबे हादा। सुङबे हादा भनेको पूजा गर्नु अथवा चाहिँ वर्सिप भनेर भनिन्छ अङ्ग्रेजीमा। त्यस्तै अर्को छ फुचोक। फुचोक भनेको चाहिँ जनजाति, ट्राइब भनेर भनिन्छ त फुचोक। त्यस्तै अर्को छ सिन्सक्की भनेर भनेको छ यहाँनिर। सिन्सक्की भनेको नवपाषाण, नियोलिथिक एरिया भनेर भनिन्छ, नवपाषाण। त्यस्तै अर्को छ मुरियब। मुरियब भनेको समयको वरिपरि, एराउन्ड the time भनेर भनिन्छ। त्यस्तै अर्को छ छासुन। छासुन भनेको सन्तान अर्थात् डिसेन्डेन्ट्स भनेर भनिन्छ है त। त्यस्तै अर्को छ छुजाङ हादा। छुजाङ हादा भनेको दाबी गर्नु, क्लेम भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ यहाँनिर छङदोङ्गी। छङदोङ्गी भनेको चाहिँ काँस्य युग, ब्रोन्ज एज भनेर भनिन्छ। अर्को छ मुगी। मुगी भनेको चाहिँ हतियार, वेपन भनेर पनि भन्न सक्छौँ अङ्ग्रेजीमा। अब हामी च्याप्टर 39 को चाहिँ पहिलो पेजमा भएको वर्ड्स मिनिङ हेरौँ है त। सुरुमा रहेको छ यहाँनिर सिन। सिन भन्ने बित्तिकै God, deity or divine being भनेर भनिन्छ अङ्ग्रेजीमा, जसलाई चाहिँ नेपालीमा चाहिँ भगवान, देवता वा दिव्य अस्तित्व भनेर पनि भनिन्छ है त। सिन भनेको चाहिँ भगवान भन्ने बुझौँ छोटकरीमा। अर्को छ यहाँनिर थासुरिदा। थासुरिदा भनेको चाहिँ शासन गर्नु, टु गभर्न भन्ने अर्थ लाग्छ। अर्को छ आल। आल भनेको अन्डा अर्थात् एग भनी भन्न सक्छौँ। मुरी। मुरी भनेको समूह अर्थात् ग्रुपलाई चाहिँ मुरी भनेर भनिन्छ। अर्को छ युयक। युयक भनेको चाहिँ जलधार, वाटर सेड भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को छ तेरो। तेरो भनेको चाहिँ समटाइम्स अर एट टाइम्स, नेपालीमा चाहिँ कहिलेकाहीँ वा बेला बेला भनेर भनिन्छ तेरोलाई। अर्को छ ख्योरुहादा। ख्योरुहादा भनेको चाहिँ अन्तर्क्रिया गर्नु, टु इन्टरेक्ट भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को छ यहाँनिर छनसङ्गी। छनसङ्गी भनेको चाहिँ गोल्डेन एज, स्वर्ण युग भनेर भनिन्छ है त। त्यस्तै अर्को छ यहाँनिर सम्सेहान मुन्वा भनेर भनेको छ। यो चाहिँ सुविस्तृत संस्कृति भनेर भनिन्छ यहाँनिर, रिफाइन्ड कल्चर पनि भन्ने गर्छौँ अङ्ग्रेजीमा है त। सम्सेहान मुन्वा भनेको चाहिँ सुविस्तृत संस्कृति भनेर बुझौँ। अर्को छ मासगी। मासगी भनेको चाहिँ प्रतिकार, सामना गर्नु भन्ने अर्थ लाग्छ। इङ्ग्लिसमा चाहिँ कन्फ्रोन्टेसन अथवा standing up to or opposing भन्ने अर्थ लाग्छ है त। सो प्रतिकार गर्नु अथवा सामना गर्नुलाई चाहिँ मासगी भनेर भनिन्छ। त्यस्तै अर्को छ थोङमेङ। थोङमेङ भनेको गठबन्धन अर्थात् एलायन्स भनेर भनिन्छ। अर्को छ छिमइफादा भनेर भनेको चाहिँ यहाँनिर त्यो भनेको चाहिँ आक्रमण गर्नु अथवा टु इन्भेडलाई चाहिँ छिमइफादा भनेर भनिन्छ है त। त्यस्तै तल हेरौँ फेरि इन्जे भनेको छ यहाँनिर। इन्जे भनेको चाहिँ स्किल्ड पर्सन अथवा चाहिँ प्रतिभा योग्य व्यक्तिलाई चाहिँ इन्जे भनेर भनिन्छ। त्यस्तै वेक्यो भनेको चाहिँ यहाँनिर वेक्यो भनेको चाहिँ कूटनीतिक अथवा चाहिँ डिप्लोमेसी पनि हामी भन्न सक्छौँ है त। त्यस्तै अर्को छ म्यलमाङ सिक्खिदा भनेर भनेको चाहिँ यहाँनिर म्यलमाङ सिक्खिदा भनेको चाहिँ नष्ट गर्नु, पूर्ण रूपमा चाहिँ विनाश गर्नु, अङ्ग्रेजीमा भन्दा चाहिँ to destroy, to bring, to ruin भन्ने चाहिँ अर्थ लाग्छ है त। त्यस्तै अर्को छ यनहाप। यनहाप भनेको चाहिँ गठबन्धन, सङ्घ, एकता भन्ने अर्थ लाग्छ, युनियन, एलायन्स अर कोअलिसन भन्छ है त अङ्ग्रेजीमा। अर्को रहेको छ छिबेहादा। छिबेहादा भनेको शासन गर्नु, प्रभुत्व जमाउनु, नियन्त्रण गर्नु भन्ने अर्थ लाग्छ। इङ्ग्लिसमा चाहिँ to dominate, to rule or to control भनेर भन्छ है त। अर्को छ मेसोसङ छन्थु। मेसोसङ छन्थु भनेको चाहिँ मेसोसङको युद्ध भन्ने अर्थ लाग्छ, the battle of the Mesosong. त्यस्तै अर्को छ खिफल्पो हेजन भनेर भनेको छ यहाँनिर। खिफल्पो हेजन भनेको खिफल्पोको नौसैनिक युद्ध, the battle of the Khipalpo भनेर भनिन्छ है त। त्यस्तै यतातिर अर्को छ इत्तारा भनेर भनेको छ। इत्तारा भनेको लगातार एकपछि अर्को गर्दै, वान आफ्टर एनदर भनेर भनिन्छ है त इत्तारा। माछिम्ने भनेको अन्तत, अन्त्यमा भनेर भन्ने अर्थ लाग्छ, finally, at last, in the end भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को छ थोङ्गिराधा भनेर भनेको छ। थोङ्गिराधा भनेको चाहिँ एकीकरण गर्नु, एक बनाउनु, अङ्ग्रेजीमा चाहिँ टु युनिफाई, टु युनाइट भन्ने अर्थ लाग्छ। अर्को छ ख्वान्जिक भनेर भनेको छ। ख्वान्जिक भनेको गभर्मेन्ट पोजिसन अथवा अफिसियल पोस्ट हैन, सरकारी पद, सरकारीको अधिकारीको स्थान भनेर अर्थ लाग्छ। सरकारी अधिकारीको स्थान अथवा सरकारी पदलाई चाहिँ ख्वान्जिक भनेर भनिन्छ है त। हेरौँ वाहे हादा भनेर भनेको छ। वाहे हादा भनेको मेलमिलाप गर्नु है त, टु रिकन्साइल अथवा to make peace or to settle a डिस्प्युटलाई चाहिँ वाहे हादा भनेर भनिन्छ। अर्को छ सगुराम। सगुराम भनेको चाहिँ सगुरामको गुफा भन्ने अर्थ लाग्छ है त। सगुराम ग्रोटो भनिन्छ अङ्ग्रेजीमा। युमिन भनेको रिफ्युजी, शरणार्थी, विस्थापित व्यक्तिलाई चाहिँ युमिन भनेर भनिन्छ। अर्को छ फुलसाङ। फुलसाङ भनेको बुद्ध स्ट्याचु, बुद्धको मूर्ति। सक्तुङ भन्ने छ यहाँनिर। सक्तुङ भनेको ढुङ्गाको दीप, स्टोन ल्यान्टर्न भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को छ यहाँनिर यनकोत मुनि भनेर भनेको छ, लोटस फ्लावर प्याटर्न, कमल फुलको डिजाइनलाई चाहिँ यनकोत मुनि भनेर भनिन्छ। खिवा भनेको छ। खिवा भनेको चाहिँ यो चाहिँ टाइल्स भन्ने अर्थ लाग्छ है त। अर्को छ यहाँनिर छिम्छा खादा भनेर भनेको छ। छिम्छा खादा भनेको अनुमान गर्नु, अन्दाज गर्नु, टु गेस भनेर भनिन्छ है त। त्यस्तै अर्को छ यहाँनिर छोन्जेहान सिगी। छोन्जेहान सिगी भनेको चाहिँ अस्तित्वको समय, period of existence, time of existence भन्ने चाहिँ अर्थ लाग्छ है त। त्यस्तै अब हामी चाहिँ च्याप्टर 40 को चाहिँ पहिलो पेजमा भएको वर्ड्स मिनिङ हेरौँ है त। सुरुमा रहेको छ खनगुक। खनगुक भनेको फाउन्डिङ अफ the nation, राष्ट्रको स्थापना भन्ने बुझ्नुपर्छ। त्यस्तै अर्को छ ख्यङजेर्यक। ख्यङजेर्यक भनेको इकोनोमिक पावर, आर्थिक शक्ति भन्ने बुझ्नुपर्छ। त्यस्तै अर्को छ खुन्सार्यक। खुन्सार्यक भनेको मिलिट्री पावर, सैन्य शक्ति भन्ने बुझ्नुपर्छ। त्यस्तै अर्को छ सेर्यक। सेर्यक भनेको फोर्सेस, पावर, शक्ति भन्ने बुझ्नुपर्छ। त्यस्तै अर्को छ सिन्हा। सिन्हा भनेको चाहिँ सरकारी अधिकारी, गभर्मेन्ट अफिसियल भन्ने बुझ्नुपर्छ। अर्को छ खेसुङ हादा। खेसुङ हादा भनेको चाहिँ टु इनहेरिट भन्ने अर्थ लाग्छ। परम्परालाई चाहिँ अनुसरण गर्नुलाई नै खेसुङ हादा भनेर भनिन्छ है त। त्यस्तै अर्को छ छियर हादा। छियर हादा भनेको फियर्स, इन्टेन्स अथवा भीषण, कडा भन्ने अर्थ लाग्छ है त। खोङ्ग्य खादा छ अर्को, त्यो भनेको टु एट्याक, आक्रमण गर्नुलाई चाहिँ खोङ्ग्य खादा भनेर भनिन्छ। अर्को छ हुसामगुक। हुसामगुक भनेको पछिल्लो तीन राज्य, ल्याटर थ्री किङडम्सलाई नै हुसामगुक भनेर भनिन्छ है त। त्यस्तै यहाँ रहेको अर्को छ थेजो। थेजो भनेको the first king of the dynasty, राजवंशको पहिलो राजालाई चाहिँ थेजो भनेर भनिन्छ है त। त्यस्तै अर्को छ ख्वान्जाङ हादा। ख्वान्जाङ हादा भनेको चाहिँ प्रोत्साहित गर्नु, टु इन्करेज भन्ने अर्थ लाग्छ। यहाँ रहेको छ मुन्सिन। मुन्सिन भनेको सरकारका प्रजाहरूमध्ये सिपाही नभएको व्यक्तिलाई चाहिँ मुन्सिन भनेर भन्ने गरिन्छ। A person who is not a soldier among the subject of a state अफेयर्सलाई चाहिँ मुन्सिन भनेर भनिन्छ है त। त्यस्तै मुसिन भनेको छ। मुसिन भनेको सिपाही भएर देशको सेवा गर्ने व्यक्तिलाई चाहिँ मुसिन भनेर भनिन्छ। A person who serves the country as a सोल्जरलाई नै मुसिन भनेर भनिन्छ। अर्को छ मुसिन छाङब्यन भनेको सैन्य विद्रोहलाई चाहिँ मुसिन छाङब्यन भनेर भनिन्छ, मिलिट्री रिभोल्ट भनिन्छ अङ्ग्रेजीमा। अर्को छ यहाँनिर फाल्लान। फाल्लान भनेको विद्रोह अथवा रेबिलियन भनेर बुझ्नुपर्छ है त। त्यस्तै अर्को छ होल्लान सुरब्दा भनेर भनेको छ। होल्लान सुरब्दा भनेको चाहिँ अन्यल, कन्फ्युजिङ भन्ने अर्थ लाग्छ है त। यतातिर हेर्नु तल छन्जेङ उल छिरुम्यन स भनेर भनेको छ। छन्जेङ उल छिरुम्यन स भनेको चाहिँ युद्धको क्रममा हैन, वाइल फाइटिङ अ वार भन्ने अर्थ लाग्छ। त्यस्तै नोङमिन भनेको छ। नोङमिन भनेको किसान, फार्मर भन्ने अर्थ लाग्छ। नोबी भनेको दास, स्लेभलाई चाहिँ नोबी भनेर भनिन्छ। त्यस्तै अर्को छ छहाङ हादा भनेर भनेको छ। छहाङ हादा भनेको चाहिँ विरोध गर्नु, टु रेसिस्ट भन्ने अर्थ लाग्छ। यङथो भनेको छ। यङथो भनेको चाहिँ टेरिटोरी, क्षेत्र भन्ने अर्थ लाग्छ है त। त्यस्तै यहाँ अर्को छ यर छारे भनेको छ नि। यर छारे भनेको चाहिँ धेरै पटक, सेभरल टाइम्स भन्ने अर्थ लाग्छ। त्यस्तै यहाँनिर अर्को छ खल्छिन छन्जेङ भनेको छ। खल्छिन छन्जेङ भनेको चाहिँ दीर्घकालीन युद्ध, एक्सटेन्डेड वार भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को छ यहाँनिर खोरिय माल्गी भनेको छ नि, लेट खोरियो पिरियड भनिन्छ अङ्ग्रेजीमा। यसको मतलब चाहिँ खोरियाको अन्त्यको काललाई चाहिँ खोरिय माल्गी भनेर भनिन्छ है त। त्यस्तै अर्को छ छिम्न्या खादा भनेर भनेको छ। छिम्न्या खादा भनेको चाहिँ आक्रमण गर्नु, टु इन्भेड पनि भनेर भनिन्छ है त। त्यस्तै अर्को छ यहाँनिर सङजाङ हादा भनेको छ। सङजाङ हादा भनेको विकसित हुनु है त, विकसित हुनु अथवा चाहिँ टु डेभलप पनि भनेर भनिन्छ है त। त्यस्तै अर्को छ यहाँनिर म्यलमाङ सिकिदा भनेको चाहिँ अव्यवस्थित हुनु है त, अस्तव्यस्त हुनु, मेस अपलाई नै म्यलमाङ सिकिदा भनेर भनिन्छ है त। च्याप्टर 40 को चाहिँ दोस्रो पेजमा भएको वर्ड्स मिनिङहरू है त। हामी यहाँनिर रहेको छ थोङ्गा फादा। थोङ्गा भनेको चाहिँ एकीकृत गर्नु, टु युनिफाइड भन्ने चाहिँ अर्थ लाग्छ है त। अर्को छ खेरु हादा। खेरु हादा भनेको चाहिँ अन्तर्क्रिया गर्नु, टु इन्टरेक्ट पनि भन्ने गरिन्छ है त। खेबाङसङ भनेको चाहिँ, खेबाङसङ भनेको चाहिँ ओपननेस, खुलापन भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ यहाँनिर थायाङसङ। थायाङसङ भनेको चाहिँ विविधता, डाइभर्सिटी पनि भनेर भनिन्छ अङ्ग्रेजीमा। थाङ्सी। थाङ्सी भनेको त्यो समयमा, around that time, at that time भन्ने अर्थ लाग्छ है त। मुयक हाङ भनेको छ। मुयक हाङ भनेको चाहिँ व्यापार पोर्ट अर्थात् ट्रेडिङ पोर्ट पनि भन्न सक्छौँ है त। त्यस्तै अर्को छ साङइन। साङइन भनेको व्यापारी, बिजनेसम्यानलाई चाहिँ साङइन भनेर भनिन्छ। त्यस्तै अर्को छ सम्सेहाम भनेको चाहिँ संवेदनशील, डेलिकेट पनि भनेर भनिन्छ सम्सेहामलाई। त्यस्तै अर्को छ फुलसाङ। फुलसाङ भनेको चाहिँ बुद्धको मूर्ति, स्ट्याचु बुद्धको। अर्को छ यहाँनिर साङदाङही भनेर भनेको छ। साङदाङही भनेको चाहिँ पर्याप्त रूपमा, सिग्निफिकेन्टली भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ यहाँनिर छिनबोजक। छिनबोजक भनेको चाहिँ प्रगतिशील, प्रोग्रेसिभ भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ फेक्सङ। फेक्सङ भनेको चाहिँ जनता अर्थात् पिपल भन्ने अर्थ लाग्छ है त। अब हामी चाहिँ च्याप्टर 41 को चाहिँ पहिलो पेजमा भएको वर्ड्स मिनिङ हेरौँ है त। सुरुमा रहेको छ खनगुक। खनगुक भन्ने बित्तिकै हामी इस्टाब्लिसमेन्ट अफ ए कन्ट्री, राष्ट्रको स्थापना भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ खिथुल। खिथुल भनेको चाहिँ फाउन्डेसन, आधार भन्ने अर्थ लाग्छ है त। अर्को रहेको छ मारियन हादा। मारियन हादा भनेको चाहिँ तयार गर्नु, टु प्रिपेयर भन्ने अर्थ लाग्छ। अर्को छ सङ्ग्वाक। सङ्ग्वाक भनेको चाहिँ किल्ला अर्थात् फोर्ट्रेसलाई नै सङ्ग्वाक भनेर भनिन्छ। अर्को छ फिरोथादा। फिरोथादा भनेको चाहिँ आरम्भ गर्नु, टु बिगिनलाई नै फिरोथादा भनेर भनिन्छ। अर्को छ इन्यम। इन्यम भनेको सिद्धान्त, प्रिन्सिपललाई इन्यम भनेर भनिन्छ। थासुरिदा। थासुरिदा भनेको शासन गर्नु, टु गभर्न भन्ने अर्थ लाग्छ। अर्को छ छिनमिल हादा भनेर भनेको छ। छिनमिल हादा भनेको चाहिँ घनिष्ठ हुनु, टु बी क्लोज भनेर भनिन्छ। सिन्हा, सिन्हा भनेको सेवक, भ्यासल भनेर भनिन्छ अङ्ग्रेजीमा। उइरी भनेको चाहिँ निष्ठा, लोयल्टीलाई उइरी भनेर भनिन्छ। त्यस्तै अर्को छ छोन्जुङ, छोन्जुङ भनेको सम्मान, रेस्पेक्ट भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को छ सुन्स, सुन्स भनेको क्रम, सिक्वेन्स अर्थात् अर्डर पनि भनेर भनिन्छ अङ्ग्रेजीमा है त। अब हामी चाहिँ च्याप्टर 41 को चाहिँ दोस्रो पेजमा भएको वर्ड्स मिनिङ हेरौँ है त। छोसन हुगी भनेर भनेको छ यहाँनिर। छोसन हुगी भनेको चाहिँ छोसनको चाहिँ उत्तरार्ध भन्ने अर्थ लाग्छ। The late Joseon period भनिन्छ अङ्ग्रेजीमा चाहिँ, छोसनको चाहिँ अन्त्यतिर भन्न खोजेको यो चाहिँ। अर्को छ यहाँनिर इम्जिन वेर्यान भनेर भनेको छ। इम्जिन वेर्यान भनेको चाहिँ इम्जिनको चाहिँ युद्ध है त, इम्जिन वार भनेर भनिन्छ। सुगुन अर्थात् हेगुन भनेको चाहिँ समुद्री सेना अथवा न्याभीलाई नै सुगुन अथवा हेगुन भनेर भनिन्छ है त। यहाँ अर्को छ उइब्यङ, उइब्यङ भनेको चाहिँ जनमुक्ति सेना, मिलिटिया भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को छ यहाँनिर अनि छोचिक हादा भनेर भनेको छ। छोचिक हादा भनेको चाहिँ टु अर्गनाइज, सङ्गठित गर्नुलाई नै छोचिक हादा भनेर भनिन्छ। अर्को छ यहाँनिर फ्यङजा होरान भनेर भनेको छ। फ्यङजा होरान भनेको चाहिँ दोस्रो मन्चु आक्रमण भनेर भनिन्छ यहाँनिर। त्यो चाहिँ 1636 सालमा भएको आक्रमण थियो। The second Manchu invasion of Korea भनेर भनेको छ यहाँनिर फ्यङजा होरानलाई। अर्को छ विगी, विगी भनेको चाहिँ सङ्कट अर्थात् क्राइसिसलाई नै विगी भनेर भनिन्छ। अर्को छ नामहान सानसङ भनेर भनेको छ। नामहान सानसङ पहाडी किल्ला भनेर भनिन्छ त। नामहान सन माउन्टेन फोर्ट्रेस भनेर भनिन्छ अङ्ग्रेजीमा है त। अर्को रहेको छ साङ अप, साङ अप भनेको ट्रेड अर्थात् व्यापारलाई साङ अप भनेर भनिन्छ। अर्को छ खोङ अप, खोङ अप भनेको उद्योग अर्थात् इन्डस्ट्रीलाई खोङ अप भनेर भनिन्छ। अर्को छ छुजाङ हादा, छुजाङ हादा भनेको दाबी गर्नु, टु क्लेमलाई छुजाङ हादा भनेर भनिन्छ। अर्को छ हाक्जा, हाक्जा भनेको विद्वान अर्थात् स्कोलरलाई हाक्जा भनेर भनिन्छ है त, विद्वान मानिसलाई हाक्जा भनेर भनिन्छ। अर्को छ याङबान, याङबान भनेको जागिरदार, नोबल भनेर भनिन्छ है त अङ्ग्रेजीमा। त्यस्तै अर्को छ छुङइन, छुङइन भनेको मध्यवर्ग, मिडल क्लासलाई छुङइन भनेर भनिन्छ। अर्को छ साङमिन, साङमिन भनेको चाहिँ साधारण जनता, कमोनर्स भनेर भनिन्छ अङ्ग्रेजीमा। छनमिन भनेको अछुत भनेर भनिन्छ यहाँनिर, लोएस्ट सोसल क्लास भएको मानिसलाई चाहिँ छनमिन भनेर भनिन्छ है त। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई पक्कै पनि केही सहयोग पुग्यो भन्ने मैले आशा लिएको छु र आगामी दिनहरूमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you for watching.